चराचुरुङ्गी कराउँदैछ कि छैन एकचोटि सुनौँ त। हो ल, साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला कोही पनि है। पुराना श्रमदाता नयाँ श्रमदाता कोही पनि साइडमा कोहीसँग पनि नबोलिदिनु होला। 2 मिनट जति म यहाँ सानो कुरा राख्छु, त्यस पछाडि हामी जान्छौँ। किन नबोल्नु होला भन्दाखेरि मैले यो भनेको कुरा सुनेन भने भरे मिस्टेक हुनसक्छ क्या, त्यसले गर्दा सेफ्टी ब्रिफिङ भनिन्छ होला यसलाई, त्यो गर्नुपर्ने हुन्छ। सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ नि आज 2081 साल मङ्सिर महिनाको 29 गते। सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला। हाम्रो काम गर्ने ठाउँ यहाँ तल हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँघुरो छ। त्यसले गर्दा यत्रो धेरै मान्छे नअट्ने भएको कारणले यही नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ, होइन? पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा होइन उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुऱ्याउने हो, त्यति मात्रै हो काम चाहिँ खासमा। तर काम थोरै त्यति सजिलो खालको भने जस्तो चाहिँ तपाईँको छैन। त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ होइन, अलिअलि तलतिर भिर पनि छ। त्यस्तो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले ध्यान दिउँ है। हामीले आज हामी ठुलै सङ्ख्यामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पाइपमा सदा चाहिँ हामी 7 जना भन्थ्यौँ, आज 10 जना जति जाँदा पनि हुन्छ। एकै लटमा पाइप हामी उठाउन सक्छौँ जस्तो मलाई लागेको छ है। त्यहाँ फिल्डमा पनि यो खालको सेतो सर्ट लगाएको मान्छे, त्यो चाहिँ पुराना श्रमदाता हो। पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ होइन, रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नुपर्छ। डोरी कसरी बाँध्ने होइन, कतिको दूरीमा बाँध्ने, कसरी बाँध्दा फुस्किन्छ, कसरी बाँध्दा फुस्किँदैन भनेर सिकाउनु होला। ओमजी चाहिँ माकुम लगायतका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूले त्यो गर्नु होला। र अब तल हामीले पाइप तान्दै लाँदाखेरि होडबाजी गरेर लाँदैनौँ। फेरि मैले भने होडबाजी गरेर लाँदैनौँ है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँला भन्नु हुँदैन, दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप होइन छोड्न पाइँदैन, छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ होइन, कि त कसैलाई लाग्छ। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ अरे?
Drone drone drone.
कुकुरले हड्डी छोड्ला, म त्यो पाइप छोड्दिनँ भन्नुपर्छ। यो चाहिँ नबिर्सिनु है, छोड्न पाइँदैन। सुन्नु है, यस्तो यस्तो ठाउँमा पनि झार्छौँ हामी पाइप झार्दाखेरि, ए त्यहाँ चाहिँ यस्तो रहेछ, म उताबाट घुमेर गएर पक्रिन्छु भन्न पाइँदैन। त्यो पाइपसँगै यस्तैमा सुल्किँदै झर्ने अब है। त्यो अर्थमा चाहिँ कठिन काम हो। ध्यान दिउँ है, ध्यान दिउँ है। हामी हिँड्दाखेरि ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लड्यो भने ढुङ्गाले फेरि तल, हामी त्यसरी अब जान्छौँ त्यो चेनमा होइन, लाइनमा ताती तल ढुङ्गाले लाग्न सक्छ, त्यसले गर्दाखेरि ढुङ्गा लडाउन पाइँदैन। हामी पाइप तान्छौँ, मुख्यतः पाइप तान्ने नै काम हो, तर पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ। किनभने पाइप तान्ने मान्छेलाई भरे तल प्यास लाग्छ पाखामा, उसलाई पानी खुवाउनका लागि पनि पानी बोक्ने मान्छेहरू पनि हामीसँग हुन जरुरी छ। पानी पनि बोक्छौँ हामी तलबाट लान्छौँ। यहाँ होइन, यहाँ छैन, अलि तल निकै झरेको छ। अलि अप्ठ्यारो ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, पुराना यो टी सर्टधारी श्रमदाताहरूले अगुवाई गर्ने तपाईँको चाहिँ अवस्था हुन्छ। अलि अप्ठ्यारो छ भने त्यहीँ ट्रान्जिट गराउनका लागि बस्नुपर्ने हुन्छ, त्यसका लागि पनि हामीले रोल खेल्नुपर्ने हुन्छ। खास त्यस्तो कुनै ठुलो कुरा छैन होइन, यिनै कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। पाइप सुल्काउन पाइँदैन होइन, पाइप सुल्काउन पाइँदैन, ढुङ्गा लडाउन पाइँदैन होइन, अत्यन्तै होस पुऱ्याउनुपर्छ। अघिल्लो पाइपलाई जितेर पछिल्लो चाहिँ जानु पाइँदैन। मैले यहाँ 10 जना भनेको छु, 2 जनाहरूलाई पनि सकिँदो रहेछ भनेर फेरि हेलचेक्राइ पनि गर्न पाइँदैन। मिस्टेक भयो भने दुर्घटना हुनसक्छ। हामी जस्तो आएका छौँ त्यस्तै जानुपर्छ, कुनै किसिमको चोटपटक नलागोस् होइन भन्ने हाम्रो कामना रहन्छ, त्यो ध्यान पुऱ्याउनुपर्छ। र आजको श्रमदानमा आउनुभएको छ, अलिकति यता सरिदिनुहोस् त तलको साथी, अलिकति यता सरिदिनुहोस्।
तपाईँ त्यहीँ बस्नु, तपाईँ त्यहीँ बस्नु।
सामुदायिक टोल विकास संस्था धरान 5।
देउराली सुनसरीबाट आउनुभएको छ, के अरे ब्यानर लिएर उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। मोगलिङ टापु टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाटै उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी पिपल डाँडा टोल विकास संस्था धरान 5, चारवटा ब्यानर धरान 5बाट आएको रहेछ, उहाँहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी कता छ ए तल समानता टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ, उहाँको ब्यानर छ, आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा लास्ट उता लास्ट तल।
टोल विकास संस्थाको अगुवाई गरेर आउनुहुनेहरूलाई हाम्रो कवि याक्खाज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसो हात हल्लाइदिनुहोस् त, कहाँ हो तपाईँ? ऊ पर है। उहाँको विशेष चाहिँ कोअर्डिनेसनमा हामी आज ठुलो सङ्ख्यामा उपस्थित भएका छौँ। हामीसँग चाहिँ यहाँ मणिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ तपाईँ? हात हल्लाइदिनुहोस्। केही छैन, उहाँ के अरे उनी हो हाम्रो। र हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट पनि आउनु भएको छ, यसो हात हल्लाइदिनु त। निलो टी सर्टमा हाम्रो चाहिँ नि कलाकार गायकहरू पनि हुनुहुन्छ भरे मनोरञ्जन तल भरपुर हुने नै भयो है। अरू ठाउँहरूबाट पनि थुप्रै आउनु भएको छ, थुप्रै थुप्रै आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। इलाम र झापाबाट दुईजना मान्छे, दुईजना श्रमदाताहरू आउनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँहरू? हात हल्लाउनु त ऊ तल हुनुहुन्छ। एकचोटि तपाईँ दुईजना यता आइदिन मलाई अनुरोध गरेँ है। है, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म एभ्रिडे। त्यसले गर्दाखेरि उता पनि हुनुहुन्छ, झापाहरूबाट आउनु भएको छ, धन्यवाद छ।
आज नयाँ पनि छ।
उहाँहरूलाई चाहिँ मैले बोलाउनु कारण उहाँहरू चाहिँ 15 दिन भयो मलाई सघाएको लजाउँ बसेर, त्यसले गर्दाखेरि उहाँ दुईजनाको अनुहार मैले देखाउन चाहन्छु यो मासमा होइन। उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु परिचय दिएर। खदा त छैन, खदा चाहिँ अब आफै बोकेर ल्याउनुपर्छ, मेरो हातबाट खदा लाउने। र उहाँहरू दुईजनालाई होइन हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर युवा भएको कारणले उहाँ युवाको यो हौसला बढाइदियो। त्यो पनि धरानबाट धेरै टाढो इलाम र के अरे झापाबाट आएर करिब 15 दिन जति भयो उहाँहरू चाहिँ नै होइन। हुन्छ, thank you, तपाईँ तल गइदिनुहोस्, thank you. र अब धेरै कुराहरू नगरौँ होइन, खाना तलतिरै पाक्छ, तलतिरै खाने हो, एकै लटमा पाइप उठाउँछौँ आज हामी, त्यो दुई तिनचोटि आइराख्नु पर्दैन। तर अन the road होइन, जाने बाटोमा चाहिँ ध्यान दिनुपर्ने धेरै देख्छु म। र पुराना श्रमदाताहरूले भूमिका सहितको श्रमदान आज गर्नुपर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत सुन्छौँ र गाउँछौँ पनि, श्रमदाता के अरे श्रमदान सँग चाहिँ नै हाम्रो देश, हाम्रो।